नेपालमा स्वतन्त्रताको लागि, मानवाधिकारको लागि, प्रजातान्त्रिक अधिकारको लागि थुप्रै सङ्घर्षहरू गरियो। 70-80 वर्षको इतिहास छ हाम्रो सङ्घर्षको। आजसम्म पनि हामीले अधिकार प्राप्तिको लागि धेरै किसिमले, धेरै तरिकाले सङ्घर्षहरू गऱ्यौँ र आज जुन व्यवस्था, जुन अवस्थामा नेपाल छ, वास्तवमा बाहिरबाट हेर्दा त्यो एकदमै सबल पक्ष हो, राम्रो पक्ष हो। तर बिचबिचमा हाम्रो संवैधानिक अधिकारलाई कुण्ठित गर्नलाई विभिन्न किसिमका अब्सट्याकलहरू आउने र त्यस विरुद्ध लड्नुपर्ने अवस्था छ। यसै परिप्रेक्ष्यमा नेपाल राज्यको चौथो अङ्ग अथवा स्वतन्त्र पत्रकारिताको जुन एउटा अभियान छ त्यसमा ब्रेक लाग्ने अवस्था अहिले देखिएको छ। यसको नेपाल सरकारले मिडिया काउन्सिल विधेयक र यो साइबर क्राइम सम्बन्धी विधेयक संसदमा प्रस्तुत गरेको छ। त्यो विधेयकमा, ती विधेयकहरूमा चाहिँ स्वतन्त्र पत्रकारिताका जुन अन्तर्राष्ट्रिय मान्यताहरू छन् त्यसलाई खुल्चिने अथवा त्यसलाई दबाउने किसिमका विभिन्न धाराहरू त्यहाँ प्रस्तुत गरिएको हुनाले हामी आजसम्म हरेक नेपालका हरेक परिवर्तनहरूमा, नेपालको हरेक अग्रगामी कदममा पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्दै आएको थियो र आज पनि हामी त्यो भूमिका खेल्नलाई, राज्यलाई परिवर्तन गर्नलाई, राज्यलाई एउटा विकसित, एउटा आधुनिक राज्य बनाउनको लागि हामी हाम्रो क्षेत्रबाट हाम्रो कलमले हामीले सङ्घर्ष गरिरहेका छौँ। त्यो हाम्रो सङ्घर्षलाई अवमूल्यन गर्दै सरकारले आफू सुरक्षित रहने अवस्था सिर्जना गर्नको लागि त्यो विधेयक प्रस्तुत गरेको कुरा हामीलाई महसुस भएको कारणले नेपाल पत्रकार महासङ्घले विरोधका कार्यक्रमहरू गरिरहेको छ। त्यसै परिप्रेक्ष्यमा नेपाल पत्रकार महासंघ युरोप शाखाले पनि आज महामहिम राजदूतज्यू मार्फत माननीय सञ्चार मन्त्रीज्यूलाई हामीले विरोध पत्र, ज्ञापन पत्र पठाउँदैछौँ। त्यसको मेन यो ज्ञापन पत्र अलि लामो छ, म पढ्न नहोला। मुख्य बुँदा चाहिँ हामीले प्रेस काउन्सिल विधेयक, हाम्रो मुख्य मागहरू चाहिँ प्रेस काउन्सिल विधेयक खारेज गर, विद्युतीय कारोबार ऐन संशोधन गर र प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर भन्ने हामी पत्रकारहरूको माग छन्। यी मागहरू महामहिम राजदूतज्यू मार्फत माननीय सञ्चार मन्त्रीज्यू समक्ष पेश गरिदिनु हुन हामी अनुरोध गर्दै म यो विरोध पत्र, ज्ञापन पत्र महामहिम राजदूतज्यू समक्ष प्रस्तुत गरिदिनको लागि नेपाल पत्रकार महासंघ युरोप च्याप्टरका अध्यक्ष तेजेन राईज्यूलाई अनुरोध गर्दछु।
ठिकै छ, म पनि अलिकति भनिहालौँ। यो हाम्रो गत वैशाख 26 गते संसदमा प्रस्तुत भएको यो मिडिया काउन्सिल विधेयक चाहिँ अहिले हामी दोस्रो चरणको आन्दोलनमा छौँ र यो विधेयकले चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका को काम आफै गर्ने हिसाबले चाहिँ आचार संहिता आफै बनाउने, जस्तो नियमन गर्ने हो मिडिया काउन्सिल भनेको। आचार संहिता पनि आफै बनाउने, दण्ड जरिवाना पनि आफै तोक्ने किसिमको खालको छ। त्यसकारण चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ अहिलेको परिप्रेक्ष्यमा अत्यन्तै आपत्तिजनक भएकोले सिङ्गो देशभर र संसारभरि रहेका पत्रकारहरू हामी आन्दोलित छौँ र हाम्रो मुख्य माग भनेको चाहिँ यो मिडिया काउन्सिल विधेयक जो चाहिँ अब राष्ट्रिय सभा लगायतमा चाहिँ अब प्रस्तुत अब दर्ता भएको छ, यो चाहिँ फिर्ता गरिनुपर्छ र सच्याइनुपर्छ। अब जस्तो यो विधेयक चाहिँ लागू भएको खण्डमा अथवा पास भएको खण्डमा भोलि चाहिँ अब पञ्चायतमा पञ्चायती व्यवस्था कालभन्दा चाहिँ एकदम जर्जर हुने पत्रकारिता क्षेत्र र जनताहरू चाहिँ सुसूचित हुने दिन चाहिँ को चाहिँ अन्त्य हुने हामीले चाहिँ ठानेका छौँ। त्यसकारण चाहिँ हामीले सिङ्गो महासङ्घको शाखाहरू र महासङ्घ केन्द्र र सबै पक्षबाट चाहिँ हामीले चाहिँ विरोधका स्वरहरू निकालेका छौँ र यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो माग छ। र यो जरिवाना तोक्ने, क्षतिपूर्ति दिलाउने कुराहरू संविधानसँग चाहिँ वास्तवमा बाझिने छ, मेल नखाने कुरा हो। अब यो अधिकार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सम्पूर्ण किसिमको चाहिँ अब अधिकार आफैले लिन खोजेको त्यो चाहिँ विधेयकमा स्पष्ट छ होइन।
र दण्ड सजाय अनुगमन गर्ने आफै, दण्ड सजाय तोक्ने आफै र आफै चाहिँ त्यसको चाहिँ अब सम्पूर्ण कुरा बनाउने, त्यो चाहिँ वास्तवमा पत्रकारहरूको लागि एकदमै आपत्तिजनक छ। र यो चाहिँ विधेयक फिर्ता हुनुपर्छ र सच्याइनुपर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग छ, होइन। अब यो कुरो चाहिँ अब सञ्चार मन्त्रालयसम्म पुर्याइदिन सञ्चार मन्त्रीज्यू समक्ष हाम्रो चाहिँ ब्रसेल्समा रहेको राजदूतावास मार्फत हामी हार्दिकताका साथ अनुरोध गर्दछौँ। र यति भन्दै यो चाहिँ हाम्रो सामूहिक रूपमा नेपाल पत्रकार महासंघ युरोप शाखाको तर्फबाट अहिले हाम्रो म लगायत चाहिँ हाम्रो सल्लाहकार जय पवन शर्मा, त्यसै गरी चाहिँ पञ्चम अधिकारी, त्यसै गरी वरिष्ठ उपाध्यक्ष हाम्रो दिल्ली अमाई र कार्यकारी सदस्य शेरबहादुर छन्ताल हामी उपस्थित भएका छौँ। र यो चाहिँ सम्बन्धित ठाउँमा पुगोस् र हाम्रो माग चाहिँ पुरा होस् भन्ने चाहिँ हाम्रो कामना छ, होइन। सबैको बातमा हामी हस्तान्तरण गर्छौँ।
दिल्लीजी आउनुहोस्, लाइन लागेर बस्नु होइन, एकजनाले दिल्लीजीले उहाँ अध्यक्षले गरे पुग्छ।